नमस्कार सबैजनालाई मेरो च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ एनआइसी एसिया ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङलाई चाहिँ तपाईले चाहिँ यो ल्यापटप अथवा तपाईले चाहिँ कम्प्युटरमा चाहिँ युज गर्ने तरिका चाहिँ मैले सिकाउन जाँदैछु तपाईहरुलाई चाहिँ। तपाईले चाहिँ एनआइसी एसियाको चाहिँ मोबाइल ब्याङ्किङलाई चाहिँ तपाईले चाहिँ आफ्नो ल्यापटप अथवा तपाईले चाहिँ कम्प्युटरको चाहिँ ब्राउजरमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ कहिले मोबाइल बिग्रिन सक्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ आफ्नो ल्यापटप कम्प्युटरमा चाहिँ तपाईले मोबाइल ब्याङ्किङ चाहिँ चलाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईले के गर्नु भने तपाईले चाहिँ तपाईको कम्प्युटर अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला। त्यसपछि तपाई सर्च बक्समा गएर तपाईले चाहिँ एनआइसी एसिया भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ फर्स्टमा वेबसाइटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गो टु I सर्भिसको तल चाहिँ मो ब्याङ्क वेब भन्ने छ, मोबाइल ब्याङ्किङ वेब भन्ने छ, यसमा क्लिक गर्नु होला है। मो ब्याङ्क वेब भन्ने छ, यसमा लगइन भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईलाई चाहिँ यहाँ लोकेसनको चाहिँ पर्मिसन मागेको छ, तपाईले चाहिँ यसलाई चाहिँ क्यान्सल गर्दा पनि हुन्छ है। तपाई लोकेसन चाहिँ एलो गर्न पनि सक्नुहुन्छ। म चाहिँ क्यान्सल गरेँ, लोकेसन चाहिँ मैले ब्लकमा राखिदिएँ। तपाईले चाहिँ अहिलेसम्म चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ रजिस्टर गर्नु भएको छैन भने तपाईले चाहिँ यसमा क्लिक गरेर रजिस्टर गर्न सक्नुहुन्छ। तपाईले चाहिँ पहिले नै मोबाइल ब्याङ्किङ चलाउनु भएको छ भने त तपाईँ यो लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो यो मोबाइल नम्बर र मोबाइल ब्याङ्किङको तपाईले पासवर्ड राखेर तपाईले लगइन गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ अर्को तरिकाबाट पनि तपाईले चाहिँ लगइन गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ लगइन भाया क्युआर कोड, तपाईले चाहिँ क्युआर कोडदेखि पनि लगइन गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईले यो लगइन भाया क्युआर कोड भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको यो क्युआर कोड आउँछ है। यो क्युआर कोड चाहिँ तपाईले स्क्यान गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको 2 मिनटमा तपाईको एक्सपायर हुन्छ। यो स्क्यान गर्नलाई तपाईले चाहिँ मोबाइल ब्याङ्किङ खोल्नु होला। तपाईले चाहिँ पैसा सेन्ड गर्ने बेला तपाईले स्क्यान गर्नुहुन्छ र त्यो ठाउँमा जानु होला। त्यसपछि तपाईले चाहिँ यो कोडलाई चाहिँ स्क्यान गरिदिनु होला है। जस्तै कि म चाहिँ स्क्यान गरेँ, म चाहिँ तपाईलाई चाहिँ मोबाइलमा देखाउन सक्दैन, किनभने चाहिँ एनआइसी एसियाले चाहिँ स्क्रिन रेकर्ड गर्न चाहिँ पर्मिसन दिएको छैन है। त्यस कारणले चाहिँ मैले स्क्रिन रेकर्ड गर्न चाहिँ सक्दैन। त्यसैले म चाहिँ तपाईलाई चाहिँ यो मोबाइल मैले चाहिँ तपाईलाई चाहिँ ल्यापटपमा मात्रै देखाउँछु है। तपाईँ आफ्नो मोबाइल ब्याङ्किङको त्यो स्क्यान गर्ने ठाउँमा जानु होला। तपाईँले पैसा सेन्ड गर्ने बेला जुन ठाउँ हुन्छ त्यो ठाउँमा जानु होला। त्यसपछि तपाईँले चाहिँ यो कोडलाई स्क्यान गर्नु होला। यसरी म गरेँ। तपाईँले चाहिँ स्क्यान गरेपछि तपाईँ मोबाइलमा चाहिँ एउटा पेज ओपन हुन्छ, त्यसमा चाहिँ नो डिनाइ लगइन भन्ने छ अथवा अर्को चाहिँ एप्रुभ भन्ने छ है। तपाईँले चाहिँ लास्टमा रहेको एप्रुभमा चाहिँ क्लिक गरिदिनु होला। रातो रेड कलरको एप्रुभ लेखेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला है। त्यति गरेपछि तपाईँ डनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यो मोबाइल ब्याङ्किङ एप चाहिँ यो ल्यापटपको चाहिँ ब्राउजरमा आएको छ, कम्प्युटरको ब्राउजरमा आएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ पैसा हेर्नु पर्यो भने यहाँदेखि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले पैसा आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। यहाँ सबै देखाएको छ है। फन्ड ट्रान्सफर गर्ने ठाउँ छ यहाँ। तपाईँलाई अब कस्टमर सर्भिस पनि छ, सबै यहाँ तपाईँले मोबाइल ब्याङ्किङमा जे जे गर्नुहुन्छ सबै यहाँदेखि तपाईँले चलाउन सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।